म खेद प्रकट गर्न चाहन्छु। उहाँको जिम्मेवारी त्यो होइन। आज यो आन्दोलन जसरी टुङ्गियो, यो सरकारलाई तीनवटा म्यान्डेट दिएको हो। नम्बर 1, फाल्गुन 21 निर्वाचन सम्पन्न गर्ने। नम्बर 2, भाद्र 23 र 24 गतेको यो घटनाको सत्य तथ्य न्यायिक छानबिन गर्ने र मुलुकमा शान्ति सुरक्षा अमन चयन गर्ने। यो म्यान्डेटका साथ यो सरकार बन्यो। यो सरकारको प्रधानमन्त्री वा यो सरकारको काम स्टन्ट गर्ने होइन। चुनाव फाल्गुन 21 गते गर्ने भनिएको छ। चुनावमा भाग लिन्छन् कि लिँदैन भनेर दलहरूतिर औँला तेर्स्याइँदैछ। हामी साँची छौँ। म कुन्दनजीलाई सम्झिन चाहन्छु, जति बेला 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले दलीय प्रणालीलाई अपदस्थ गरेर, नेताहरूलाई बन्धक बनाएर, दलीय व्यवस्थालाई खारिज गरेर उनले शासन सत्ता आफ्नो हातमा लिए। र सम्भवतः 62को माघ 27 गते होला उनले पनि एउटा चुनावको घोषणा गरे, स्थानीय तहको चुनाव घोषणा गर्ने भनेर। त्यो चुनाव यस्तो चुनाव बन्यो कि दललाई निस्कन दिएन, दलहरूलाई गतिविधि गर्न दिएन, दलका गतिविधि नियन्त्रण गरियो, नेताहरूलाई जेल हालियो, कुनै दलीय गतिविधि गर्न दिएन, सञ्चार गृहहरूमा ताला ठोकियो, त्यहाँ आर्मीको बन्दुक खडा गरेर सञ्चार गृहहरू कब्जा गरियो अनि चुनाव गर्ने नाटक रचियो। र त्यो चुनावमा उम्मेद्वारहरू नपाएर, तपाईँहरू कतिलाई सम्झना छ, धेरैलाई सम्झना हुनुपर्छ, गाउँबाट सहरमा दाउरा, बजारमा दाउरा बेच्न आएको मान्छेलाई समातेर लिएर उम्मेद्वार बनाएका घटनाहरू हामीले सुन्यौँ। बजारमा बाटोमा हिँड्दै गरेका मान्छेलाई सेनाले समातेर लगेर उम्मेद्वार बनाएर निर्विरोध भएको घोषणा गरेको त्यस्तो चुनाव हामीले नै भोगेको हामीले देखेका हौँ। के सुशीला कार्की नेतृत्वको सरकारले ज्ञानेन्द्र शाहले 2062 बाघमा गरिएको त्यही चुनाव जस्तै चुनाव गर्न खोज्या हो? दलहरूलाई उपेक्षा गरेर, दलहरूलाई नियन्त्रण गरेर, दलहरूको भूमिकालाई समाप्त बनाएर निर्दलीय चुनाव गर्न खोज्या हो? दलका नेताहरूको मान मर्दन गरेर, उनीहरूलाई स्तनहत गरेर, पासपोर्ट रोका गरेर अनि दलहरूमाथि आक्रमण गरेर, सरकारमा बसेर सरकारका मन्त्रीहरूले स्टन्ट गरेर चुनाव सम्भव छ? अनि चुनावको वातावरण बनाउने काम त सरकारको हो। चुनावमा भाग लिने दलहरूको जिम्मेवारी हो। दलले चुनावमा भाग लिन्छन्, दलहरूले नै भाग लिने हो, प्रतिस्पर्धा गर्ने हो, जनताको मन जित्ने हो। जसले जनताको मन जित्न